काठमाडौँ महानगरपालिकाको नदी किनारको क्षेत्रमा चाहिँ जुन मापदण्ड थियो त्यो चाहिँ परिवर्तन भएको भन्ने तपाईँले धेरै न्युजहरू देख्नुभएको होला। त्यसमा चाहिँ के के परिवर्तन भयो त्यसको बारेमा बुझ्नुहोस्। काठमाडौँ महानगरपालिका भित्रको जुन नदी नालाहरू छन् त्यसमा चाहिँ जुन 2065 मा कायम गरिएको मापदण्ड थियो त्यसमा अझै थप 20 मिटर चाहिँ दायाँ र बायाँ चाहिँ छोड्नुपर्ने भनेर 2081 सालको साउनदेखि चाहिँ यो नयाँ मापदण्ड लागू गरिएको थियो। र अब त्यो 20 मिटर जुन थपिएको थियो त्यो क्षेत्रमा पर्ने जग्गामा चाहिँ अब आफ्नै निजी जग्गा छ भने पनि त्यसमा चाहिँ अब कुनै पनि खालको संरचना निर्माण गर्न नपाउने, त्यसमा चाहिँ अब भवन निर्माणको चाहिँ अनुमति नपाउने अथवा नक्सा पास नहुने यस्तो खालको नियम थियो। तर अब अस्ति जुन यो 82 सालको माघ 4 गतेदेखि चाहिँ सर्वोच्च अदालतले त्यो नियमलाई चाहिँ खारेज गरेको छ अथवा उल्टाएर चाहिँ जुन 2065 सालको मापदण्ड थियो त्यही नै तोकिएको छ। त्यसैले अब जुन त्यो 20 मिटरको थप अधिकतम मापदण्ड थियो त्यो क्षेत्रमा पर्ने जुन निजी जग्गाहरू थिए त्यसमा चाहिँ अब फेरि घर निर्माण गर्न पाउने, त्यस्तै अब त्यसमा चाहिँ नक्सा पासको कामहरू पनि गर्न पाउने यस्तो चाहिँ नियम आएको छ। त्यसैले अब समग्र रूपमा बुझ्दा चाहिँ जुन नदी नालाको लागि चाहिँ 2065 सालमै कायम गरिएको मापदण्ड थियो त्यही अनुसार नै तपाईँले चाहिँ अब त्यहाँ घरहरू निर्माण गर्न पाउने, संरचनाहरू निर्माण गर्न पाउने, केही रोकिएको थियो भने चाहिँ त्यसलाई अब फेरि निर्माण गर्न पाउनेदेखि त्यस्तै अब नयाँ घर बनाउँदै हुनुहुन्छ भने त्यस्तोमा अब नक्सा पास पनि हुन्छ, जुन कुरा चाहिँ अस्ति 2082 सालको माघ 4 गतेको सूचनामा प्रकाशन गरिएको छ।